गुड मर्निङ गाइज, बिहानको चाहिँ 8 बजिसकेको छ। अब चाहिँ म रेडी भएर अफिस हिँड्न लागेँ। हेरौँ है त कस्तो छ वेदर। वा, ब्रान्ड न्यू डेमा स्वागत छ गाइज। आज फ्राइडे पनि हो, रमाइलो हुनेवाला छ। बाबा आइसक्नु भएको छ, चिया ल्याइदिनु भएको छ। धेरै धेरै धन्यवाद छ बाबा।
Thank you.
अब चाहिँ हामी लाग्यौँ।
अर्को जोडिहाल्नु भयो हुन्थ्यो भने छैन।
हावाहुरी लागेर चाहिँ सबै यो लाइटहरू बिग्रेको छ, त्यही भएर बाटो बाटोमा यो स्टप साइन राखिदिएको छ। अनि आफै अब विचार गर्ने जाने। अब अफिस पुग्यो गाइज, उतै हो मेरो अफिस चाहिँ। अब यहाँबाट चाहिँ 2-3 मिनट लाग्छ है त। बाबाले चाहिँ मलाई ड्रप गरिदिएर ऊ भर्खरै जानुभयो। हेर्नुहोस्, कफी खान जाँदैछु। घरमा कफी सक्यो कि छ कि, जस्ट यस्तो बिस्किटहरू मात्र रहेछ, कफी चाहिँ छैन, सक्यो छ क्यारे। यो एउटा मफिन्स चाहिँ लानु पर्ला, अनि तल फ्लोरबाट चाहिँ एउटा कफी लिएर आउनु पर्ला क्याफेटेरियाबाट। मैले चाहिँ कफी लिइसकेको छु। हाम्रो अफिसमा चाहिँ फ्री स्टारबक्स कफी हो every day from 7 AM to 2 PM। Back to work guys, अब चाहिँ ननस्टप काम गर्नुपर्छ है त एकछिन।
आजको लन्च ब्रोकली स्टर फ्राइड, सोयाबिनको तरकारी। Can you open this for me please? This is paneer bhurji.
Guys, this is ताजा ताजा घिउ। यहाँ चाहिँ गरेन।
बस न तल, बस न भुइँमा। फेरि समाउनु मलाई यहाँबाट।
म नजिस्के जाने मसँग।
मिटिङ रुममा आइसकेको छु गाइज। अब ननस्टप 2 घन्टाको मिटिङ छ। त्यसपछि लाएर चाहिँ आज अलिअलि फ्री फ्री नै छु, तर मिटिङ भएपछि थाहा हुन्छ। Yeah, sure. Yeah. Because they want to get the idea from. म चाहिँ अहिले यसै वक गरेर आएको छु। हेर्नुहोस् गाइज, राम्रो छैन त यो पार्क? अफिसको जस्ट तल छ, ठ्याक्कै तल, 2 मिनट लाग्छ आउनलाई। समर लागेपछि चाहिँ मौसमै दामी हुन्छ कि। यस्तो सजिलो छ नि गाइज, यहाँ ठ्याक्क डङ्किनको छेउमा पिज्जा पाउँछ कि, अनि दुइटै कुरा एकैचोटि हुन्छ। It is really good. Card मसिनै बिग्रेको छ अरे यहाँ, त्यही भएर एकछिन टाइम लाग्छ अरे, बनाउँदैछ अरे, फिक्स गर्दैछ अरे, अनि त्यसपछि मात्र अर्डर लिन्छ अरे। मैले पिज्जा लिइसकेको छु गाइज, एउटा चिज स्लाइस अनि एउटा चाहिँ बफेलो चिकन। पिज्जा चाहिँ गाइज जहाँ भेट्यो त्यहीँ खाइहाल्नु है, नहिचकिचाइकन। गाइज, छुट्टी भइसकेको छ, 4:53 भयो। आज चाहिँ म अलि चाँडो निस्केँ। म चाहिँ आज फेरि घरसम्म छोड्ने बसमा नचढेर अर्को बसमा चढेँ, किनभने त्यो छिटो आयो अनि मलाई वेट गरेर बस्नु मन लागेन। साने र बाबु त्यहीँ छन्, आइसकेको रहेछन्। उनीहरू अल्दी जान लागेको जस्तो छ। सबु होइन, सबु सबु भनेर तिमीले सुनेन?
मैले सुने।
आज कति सुत्यो साना?
धेरै सुतेँ।
हँ? बन्दा किन्दैछ गाइज, बन्दा। सबुले चिकन चाहिँ जान्दैन किन्नलाई, किनभने उसले खाँदैन नि त। अनि सबै कुरा चाहिँ उसले आफै हाल्छ, अनि चिकन चाहिँ मलाई हाल न भन्छ। यदि तपाईँहरू चाहिँ यो पाउने ठाउँमा बस्नु भएको छ भने चाहिँ यो लाटे एन्ड फ्रापे मिक्स चाहिँ घर लगेर एकचोटि खानुहोस् त गाइज, कोल्ड कफी बनाएर। डङ्किन र स्टारबक्स फेल हुन्छ, ट्रस्ट मी गाइज, मैले रेकमेन्ड गरेको, एकचोटि ट्राई गर्नुहोस् त। त्यस्तो धेरै त केही पनि किन्नेन गाइज, हल्का अलिअलि खानेकुरा मात्र किन्यो। के हो सबु?
प्रेजल्स।
प्रेजल्स खाइरहेछ, बाबुले पनि खाइरहेछ। घर आइसकेको छौँ हामी र वेदरमा अलिकति चेन्ज आएको छ, पानी पर्न सुरु भएको छ। साने चाहिँ यहाँभित्र हुनुहुन्छ, म त उहाँलाई तपाईँहरू सामु प्रस्तुत गर्न चाहन्छु। ल हेर्नुहोस्, प्रस्तुत छ। यो चाहिँ यहाँनिर राखेर एकदमै राम्रो काम गर्यो सबुले। बाबुलाई झ्यालमा हेर्नलाई सजिलो भयो नि त।
चाय, चाय, चाय टाइम। पछि भइहाल्यो। This is blueberry, avocado अनि एउटा बनाना, अनि अर्को के पनि हालेको मैले, एउटा mango, like all kind of fruits in it. Let's see, try गरौँ न, खान्छ कि खाँदैन।
सबुले चाहिँ मलाई एकदमै माया गर्छ गाइस, हेर्नुहोस्।
तिमीलाई जसले जे दियो माया भइहाल्ने रहेछ है।
मलाई जसले यसो बनाए, खानेकुरा बनाएर दियो भने मलाई माया गरे जस्तो लाग्छ। साना, ल। ठुलो पानी परेको छ अचानक। हामी पार्क सार्क कहीँ जाँदैनौँ, अब घरमै केही मिठो कुरा बनाएर खान्छौँ। सबुको चाहिँ टाउको देखेर हेर्नुहोस् गाइस, कस्तो गरेको छ उसले। बाबु चाहिँ हाँसेको हाँसेको छ। ममालाई हेर्न, ममालाई हेर न यहाँ। हामी चाहिँ अब वकमा जान लाग्यो। धेरै अब वक गर्न सकिँदैन उसलाई बोकेर। सबु चाहिँ यहाँ छ, उसको चाहिँ टाउको दुख्यो अरे, अब अलिकति हिँडेर फ्रेस हुन्छ कि हेरौँ है त। पानी परेर चाहिँ हेर्नुहोस् कति सफा भएको छ, कति निलो आकाश छ, कति उज्यालो भएको छ, दामी छ हेर्नुहोस् न। हामी चाहिँ घर आइसकेको छौँ। Dinner time guys. सबुले चाहिँ चाउमिन बनाउने रे, त्यही भएर यो सबै भेजिटेबल्सहरू काटेको छ। म चाहिँ यहाँ चिकन काट्दैछु। म चाहिँ चिकन चाउमिन खान्छु अनि हेर अलिकति चिकन करी पनि बनाउँछु, भोलि बिहानलाई पनि हुन्छ।
Bell pepper, all the frozen. मलाई चाहिँ यो बन्दा चाहिँ लास्टमा हालेको मनपर्छ गाइस।
हाम्रो चाउमिन चाहिँ अलमोस्ट रेडी भइसकेको छ। यो चाहिँ मैले बाबुको लागि बोइल्ड चिकन बनाएको गाइस। अब यसलाई चाहिँ म्यास गरेर मजाले अनि उसको माममा नभए अरू अरू उसले के खाना खान्छ त्यसमा हालेर अनि खुवाउने उसलाई। ननभेज चाहिँ हामी घरभित्र बनाउँदैनौँ किनभने घर पुरै गनाउँछ, अनि बाहिर ब्याकयार्डमा बनाउँछु। अहिले चाहिँ म यो उसमा के अरे चाउमिनमा हाल्नलाई चिकन फ्राई गरिरहेको छु गाइस। डिनर टाइम, चाउमिन रेडी भइसकेको छ। अनि एकैछिन है, अब सक्यो। साना जाऊ सुत्न अब। Good night, good night, see you tomorrow. मामा गयो, जाऊ छिटो जाऊ, छिटो जाऊ, जाऊ जाऊ छिटो जाऊ। बाबा आउँछ एकछिनमा, तिमी जाऊ जाऊ ममासँग जाऊ। के बोलाएको हेर्नु अहिले गाइस मलाई आउने ल। हँ? ल गुड नाइट भनिदेऊ नि त, गुड नाइट गाइस भनिदेऊ नि त। हाम्रो यो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला। धन्यवाद।